एभ्रिवान, आज चाहिँ हामी सपना सपना भन्ने गीतमा गिटार लेसन हेर्न गइरहेको छौँ गाइज हैन। धेरै पछि म फेरि पनि रेगुलरली बेसिसमा हजुरहरूलाई गिटार लेसन दिनको लागि आइसकेको छु गाइज हैन। मैले केही दिन अगाडि चाहिँ पोस्ट गरेको थिएँ, त्यो पोस्टबाट चाहिँ कुन गीतमा गिटार लेसन दिउँ भनेर हजुरहरूलाई पोस्ट गरेको थिएँ। त्यहाँबाट मैले यो गीत चाहिँ मैले पिक गरेको छु। तर यो नसोच्नुहोस् कि त्यहाँबाट एउटा गीत चाहिँ सिलेक्ट गरिसक्यो अब चाहिँ गीत अरू चाहिँ गर्दैन भनेर होइन। हजुरहरूको कमेन्ट गर्नुहोस्, म रेगुलर बेसिसमा हजुरहरूको कमेन्टहरू चाहिँ सिलेक्ट गर्दै हजुरहरूलाई इजी वेबाट गिटार लेसन दिने ट्राई गर्नेछु गाइज होइन। सो गाइज, अर्को कुरा पनि के भन्न चाहन्छु भने होइन, मैले अगाडिको भिडियोमा पनि भने, यो भिडियोमा पनि हजुरहरूलाई भन्छु है त। मैले चाहिँ हजुरहरूको लागि भनेर केही बिग एनाउन्समेन्ट गर्दैछु, केही सरप्राइज दिँदैछु गाइज होइन। त्यसको लागि जस्ट हजुरहरू कनेक्ट भइदिनुहोस् र मेरो इन्स्टाग्रामको लिङ्क तल छ होइन, त्यो इन्स्टाग्रामको लिङ्कलाई क्लिक गरेर हजुरहरू मेरो इन्स्टाग्रामलाई फलो गर्नुहोस्, किनभने चाहिँ इन्स्टाग्राममा मैले के छ भनेर हजुरहरूलाई त्यहाँ पनि पोस्ट गर्नेछु होइन। सो गाइज, तपाईँहरूले चाहिँ जस्ट के गरिदिनुहोस् भनेपछि कनेक्ट भइदिनुहोस् मसँग, किनभने चाहिँ केही म हजुरहरूको लागि मेरो लाइफको फर्स्ट टाइम चाहिँ मेरो यो च्यानलबाट चाहिँ हजुरहरूलाई केही एनाउन्समेन्ट गर्दैछु र केही चाहिँ हजुरहरूलाई सरप्राइज दिँदैछु। र सरप्राइज के हो भन्नुको लागि चाहिँ सस्पेन्स छ, हजुरहरूले त्यसको लागि च्यानलमा कनेक्टेड भइराख्नुपर्ने हुन्छ है त। सो गाइज, अब हामी ढिलो नगरी चाहिँ गिटार लेसन हेर्नुतर्फ लागौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि फर्स्ट अफ अल चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिदिनुहोस् र साइडमा भएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने मेरो भिडियोको नोटिफिकेसन हजुरहरूले चाँडोभन्दा चाँडो पाउनुहुनेछ। र गाइज, हजुरहरूलाई यो गीतमा चाहिँ first of all you need capo on sixth fret है। सिक्स्थ फ्रेटमा केपो राखिसकेपछि यसमा के के कर्डहरू युज हुन्छन् अब त्यो हेर्नुतर्फ लागौँ है त। यसमा युज हुने फर्स्ट कर्ड रहेको छ जी मेजर, नेक्स्ट रहेको छ सी मेजर, नेक्स्ट रहेको छ डी मेजर, र लास्टमा रहेको छ D7 है। यो D7 कसरी बजाउने भनेपछि हजुरहरूले माथि के भन्छ यो क डायग्राममा पनि हेर्न सक्नुहुन्छ, माथि मैले दिइरहेको छु र हजुरहरूलाई म यस्तै पनि भनिदिन्छु है त। फर्स्ट अफ अल हाम्रो यो रिङ के अरे यो इन्डेक्स फिङ्गर छ, इन्डेक्स फिङ्गर हाम्रो चाहिँ फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा हाम्रो इन्डेक्स फिङ्गर हुन्छ र हाम्रो मिडल फिङ्गर चाहिँ हाम्रो सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङमा हुन्छ र हाम्रो यो रिङ फिङ्गर चाहिँ हाम्रो सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा हुन्छ है त। यसरी हजुरहरूले D7 बजाउन सक्नुहुन्छ। र गाइज, अब हामी यसको स्ट्रिङ प्याटर्न हेर्नुतर्फ लागौँ। यसमा कस्तो स्ट्रिङ प्याटर्न युज हुन्छ त्यो हेर्नुतर्फ लागौँ है त। Down up palm up down up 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 down up palm up down up. हजुरहरूलाई स्ट्रिङ प्याटर्नमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ भने गाइज होइन, मैले चाहिँ डिस्क्रिप्सन बक्समा हजुरलाई रिटर्न फर्ममा राखिदिएको छु, रिटर्न फर्ममा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है, चेकआउट गर्न सक्नुहुन्छ। त्यही हो गाइज होइन, हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने स्ट्रिङ प्याटर्न सकिहाल्नुहुन्छ। बिगिनरहरूको लागि मात्रै अलिकति गाह्रो, अरूहरूले बजाइहाल्नुहुन्छ। सो गाइज, अब हामी के गरौँ भनेपछि होइन, यसको गीतको फर्स्ट पार्ट छ, फर्स्ट पार्टमा के के कर्डहरू कसरी प्रोग्रेसन भएको छ हामी त्यो हेर्नुतर्फ लागौँ है त गाइज। फर्स्ट अफ अल जी मेजरबाट कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाउँ सपना। हो उसको नाउँ सपना। यो बजाउनुलाई हजुरहरूले जी मेजरबाट कुन गाउँ कुन ठाउँ के होला, अब ठेगाना भन्दा चाहिँ ठ्याक्कै सीमा जान्छ है। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, ना भन्दा चाहिँ ठ्याक्कै सीमा जाने ना, गाउँले सबै, अब डीमा भन्न थाले उसैको जीमा ना, गाउँ रिपिट ठाउँ के होला ठेगाना, गाउँले सबै कसैको सपना, बुझिहाल्नु भयो होइन जीमा। अब चाहिँ हामी त्यसपछि हामीले सपना सपना मेरो हो, अब सीमा सपना मैले नै, अब ए माइनरमा राखिदिएँ, अब डीमा उसको नाउँ, अब डी सेभेनमा सप, अब जीमा ना हो उसको नाउँ, अब सपना, डीमा डी सेभेनमा ब्याक टु जीमा। यही हो पार्ट होइन। हजुरहरूले यसरी एज अ होल गीत चाहिँ बजाउन सक्नुहुन्छ गाइज। कुनै कन्फ्युजन भयो भने let me know your confusion in comment section below. र हजुरहरूलाई अर्को नेक्स्ट पार्ट चाहिँ अलिकति म हजुरहरूलाई थोरै बजाएर देखाइदिन्छु है, सरसर्ती हजुरहरूले नोटिस गर्नु होला। जी मेजरबाट आउँछ यो पनि। यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो, यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो, सपना सपना मेरो हो सपना, मैले नै राखिदिएँ उसको नाउँ सपना। यसरी हजुरहरूले एज अ होल गीत बजाउन सक्नुहुन्छ गाइज होइन। तपाईँहरूलाई मैले भनिहालेँ होइन, कुनै पनि कन्फ्युजन छ भने हजुरहरूले फिल फ्री होइन, तपाईँहरू तल गएर कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ गाइज होइन। मैले हजुरहरूको इन्डिभिजुअली सबैको चाहिँ एक एक गरेर मैले गिटार लेसनहरू गरिदिरहेको छु। सो गाइज तपाईँहरूले छिटो चाँडोभन्दा चाँडो गएर अहिले मैले लास्ट टाइम हालेको पोस्टमा गएर हजुरहरूले कमेन्ट छोडिदिनु होला। मैले बाहिरबाट होइन त्यही कमेन्ट बक्सबाट चाहिँ हजुरहरूको चाहिँ रिक्वेस्टहरू गर्नेछु गाइज होइन। ढुक्क हुनुहोस्, सबैको एक एक गरेर मैले रिक्वेस्टहरू गरिदिनेछु, इजी वेबाट गरिदिनेछु। मेरो आएन मेरो आएन भनेर नसोच्नु होला, किनभने चाहिँ म सबैको गरिदिनेछु गाइज होइन, एक एक गरेर। हेरौँ कमेन्ट कसले कति कमेन्ट गरेछ होइन, कुन गीतमा चाहिँ बढी चाहिरहेछ, म त्यही अनुसारले प्रिफरेन्स दिएर त्यही अनुसारले गर्दै जान्छु होइन गाइज। र गाइज मैले तपाईँहरूलाई भनिहालेँ होइन, केही सरप्राइज दिँदैछु गाइज, त्यही भएर तपाईँहरू मेरो इन्स्टाग्राम प्लस मेरो यो अकाउन्टमा चाहिँ कनेक्टेड भइराख्नुहोस् होइन। इन्स्टाग्रामको आइडी चाहिँ लिङ्क इन डिस्क्रिप्सन बिलो, र मेरो नेक्स्ट च्यानल छ महेश ब्लग भनेर, त्यसमा पनि अलिकति माया देखाइदिनुहोस् होला। स्पेसली त्यसैसँग रिलेटेड सस्पेन्स हजुरहरूसँग छ होइन। सो गाइज त्यही हो होइन, गिटार लेसन यति नै हो। हजुरहरूलाई कुनै कन्फ्युजन भयो भने कन्फ्युजन छोड्नुहोस् र कुनै पनि गीतको रिक्वेस्ट गर्नु छ भने रिक्वेस्ट गर्नुहोस् होइन। र मैले लाइभ आउँछु पनि भनेको थिएँ होइन। सो गाइज म एक दुई दिनमा अब म तपाईँहरूलाई पोस्ट छोड्नेछु होइन, अगाडि नै पोस्ट छोड्छु अनि पोस्ट छोडेर हजुरहरूले चाहिँ हजुरहरूलाई म नोटिस दिनेछु कि म अब लाइभ आउँदैछु भनेर होइन। सो तपाईँहरू कनेक्ट भइराख्नुहोस् गाइज होइन। अब चाहिँ म रेगुलरली नै हजुरहरूसँग के टचमा बसिराख्नेछु होइन। सो तपाईँहरूले तल गएर इन्स्टाग्राममा मसँग कुनै पनि कन्फ्युजन भएपछि सोध्न सक्नुहुन्छ गाइज होइन। तल गएर हजुरहरूले लिङ्क तल छ मैले राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। र यो लेसनलाई पनि हजुरहरूले सपोर्ट गरिदिनुहोस्, किनभने चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्नुहुन्छ होइन, तपाईँहरूले एकजनाले रिक्वेस्ट गर्नुहुन्छ, एकजनाको रिक्वेस्ट गरिदियो भने अरूहरूले नहेऱ्यो भने मलाई चाहिँ अनि त्यसपछि चाहिँ कस्तो मोटिभेट नै हुँदैन क्या। त्यही भएर सबैजनाले होइन एउटा रिक्वेस्ट गरेको छ भने अरूले पनि हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हजुरहरूको पनि म सबैको कमेन्ट एक एक गरेर गरिदिनेछु। अलिक बढी बोलेँ होइन गाइज। सो गाइज यही हो गीत होइन। Keep practicing, keep smiling, see guys next video. Thanks for watching guys.